अनुसन्धानबाट यो ठाउँलाई मूल स्थानको रूपमा स्वीकार गरी मिति 2071 आश्विन 6 गते विधिवत तौरबाट स्थापना गरिएको हो। श्री पाउ पाथिभरा धाम श्री हरिचरण बानियाको अध्यक्षतामा एक समिति गठन गरी उहाँकै नेतृत्वमा पहिलो पूर्ण समिति गठन भएको थियो। सोही समितिको प्रतिबद्धता अनुसार प्रत्येक वर्ष चैत्र अर्थात् रामनवमीमा सम्पन्न हुने गरी 18 पुराणको आयोजना गर्ने उद्देश्यले अहिलेसम्म 5वटा पुराण आयोजना गरिसकिएको छ। बीचमा कोरोना प्रकोपका कारण 2वटा पुराण आयोजना गर्न सकिएन। पहिलो पुराणमा सुश्री तारा घिमिरे प्रमुख वाचिका, दोस्रो पुराणमा पारसमणि ढकाल, तेस्रोमा पण्डित सोमनाथ गौतम, चौथोमा पण्डित पुरुषोत्तम सापकोटाज्यूको प्रमुख वाचनमा पुराणहरू सम्पन्न भएका छन्। यसपालि पण्डित शान्तिराम नेपालज्यूको प्रमुख वाचन र पण्डित श्री पुण्यप्रसाद रिजालज्यूको उपवाचकत्वमा यही मिति 2079 साल चैत्र 8 गतेदेखि 16 गतेसम्म आयोजना भइरहेको छ। यस पुराणमा प्रमुख अतिथिका रूपमा प्रतिनिधि सभाका सभामुख सम्माननीय देवराज घिमिरे रहनुभएको छ र यहाँ विशिष्ट अतिथिको रूपमा अहिले भर्खरै तत्कालै यो प्रिन्ट गर्नुभन्दा पछाडि यस क्षेत्रका सांसद विश्वप्रकाश शर्माजीसँग पनि सम्पर्क भएर उहाँले पनि म आउँछु भनेको हुनाले उहाँको नाम यहाँ समावेश नभए तापनि यहाँ पनि समावेश गरिदिनुहुन्छ भन्ने अनुरोधका साथ विश्वप्रकाश शर्मा विशिष्ट अतिथिको रूपमा यहाँ चाहिँ सोही दिन 8 गतेको दिन उपस्थित हुनुहुने कुराहरू जानकारीको लागि अनुरोध गर्दछु।